बिचारै नमस्कार।
हामी निस्क्यौँ अब।
दाजु सँगै हिँड्नु, सँगै हिँड्नु।
यो भनेको 5G हो।
पत्र पत्रिकै हो, तर यो के भने
डिजिटल।
हामी साइडमा यो ब्यानरलाई चाहिँ नछेकिकन हामी ठाउँमा उभिनेछौँ।
सम्पूर्ण महानुभावहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छौँ र अब हामी हाम्रो प्रभातफेरि कार्यक्रमलाई चाहिँ यहाँ हामी भान्चोकमा समापन गर्न गइरहेका छौँ र यो समापन कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि यस अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष स्वर्णिम हाङ फम्बोज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, नमस्ते, सबैलाई शुभकामना।
त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ पाल्नुभएका धरान उपमहानगरपालिकाका उपप्रमुख महेन्द्र विक्रम बेगाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका नेकपा एमाले संसदीय नेता एवं 15 नम्बर वडाका अध्यक्ष नरेश रामज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 31औं विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा आफ्नो शुभकामना सहित मन्तव्य राखिदिनु हुनका लागि।
31औं विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा आयोजित प्रभातफेरि कार्यक्रमको समापनका अध्यक्ष एवं अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हतुवागढी गाउँपालिकाका उपाध्यक्षज्यू, धरान 15 का अध्यक्षज्यू, धरान 2 का अध्यक्षज्यू, हाम्रो आदरणीय अग्रज पत्रकार दाई हर्ष सुब्बाज्यू, नेपाल पत्रका उपाध्यक्षज्यू र यो अनलाइन मिडिया एसोसिएसनसँग आबद्धता जनाउने पदाधिकारीज्यूहरू, सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू, नमस्कार, अभिवादन गर्न चाहन्छु। म सर्वप्रथम त यो 31औं विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा सम्पूर्ण मिडियाकर्मी, सञ्चारकर्मी, सम्पूर्ण आदरणीय मित्रहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो प्रेस स्वतन्त्रता भन्ने चिज चाहिँ लोकतन्त्रको जीवन हो, होइन? जहाँ प्रेस स्वतन्त्रता छ त्यहाँ लोकतन्त्र बच्छ र जहाँ लोकतन्त्र बच्छ त्यहाँनिर चाहिँ मात्रै यो चाहिँ प्रेस स्वतन्त्रता हुन्छ। त्यसैले गर्दा लोकतन्त्र र प्रेस स्वतन्त्रताको अनुरूप सम्बन्ध छ र यो लोकतन्त्रको मर्म र भावनालाई आत्मसात गर्दै प्रेस स्वतन्त्रताको हामीले उपयोग गर्न, सदुपयोग गर्नुपर्दछ। र आज हामी जुन ढङ्गले चाहिँ प्रेस स्वतन्त्रताको हामी उपयोग गरिरहेका छौँ, प्रेस स्वतन्त्रताको उपयोग गर्नु भनेको के भन्दाखेरि समाजमा रहेका विकृति र विसङ्गतिलाई उजागर गरिदिने, नागरिकको भावनालाई बोलिदिने, समाजको भावनालाई बोलिदिने, राज्यलाई खबरदारी गर्ने जिम्मा चाहिँ वास्तवमा चाहिँ प्रेसको हुनेछ र यो स्वतन्त्रता त्यो ढङ्गको चाहिँ भूमिका निर्वाह गरेको स्वतन्त्रतालाई प्रेस स्वतन्त्रता भनिन्छ होला जस्तो मलाई लाग्दछ। र तपाईँहरूले आज धरानमा यो चाहिँ धरानमा के हुन्छ भन्दाखेरि धरान चर्चामै छ। अहिले हर्ष दाईसँग कुरा भयो, वास्तवमा धरान चर्चै चर्चामा छ। अब हामी फेरि नयाँ नयाँ कामहरू गरिरहेको छौँ क्या धरानले जहिले पनि। सायद नेपालमा यो अनलाइन मिडिया एसोसिएसन नेपाल गठन गरेर पहिलोपटक अब कोहीले आलोचना गरिरहेछ, कोहीले समर्थन गरिरहेछ, कोहीले के भनिरहेछ, कोहीले व्यापक बहस चलिरहेछ देशैभरि। त देशैभरि बहस चलिरहँदाखेरि अनलाइन मिडियाको चाहिँ एउटा आधिकारिक संस्था निर्माण गरेर जुन ढङ्गले चाहिँ निर्माण गरेर चाहिँ अनलाइन मिडियाका साथीहरूलाई जुन सङ्गठित गर्ने काम चाहिँ यो एसोसिएसनले गरेको छ, यो असाध्यै राम्रो छ। अघि म हर्ष दाईको कुरासँग के सहमत गर्न चाहन्छु भने यही समाजमा विकृतिहरू, अराजकताहरू, पत्रकारिता धर्म मिच्नेहरूलाई कम्तीमा हामी यसरी चाहिँ सङ्गठित ढङ्गले अगाडि बढाउँ, तिनलाई चाहिँ साइजमा कानुनी दायरामा ल्याएर चाहिँ सङ्गठित ढङ्गले मर्यादित ढङ्गले अगाडि बढ्ने वातावरण पनि हामी निर्माण गर्न सक्छौँ यसले नेतृत्व गरेर। त्यसैले गर्दाखेरि आज यो अनलाइन मिडिया एसोसिएसन जुन ढङ्गले तपाईँले गठन गर्नुभयो, तपाईँहरूले चाहिँ सबै मिडियालाई सङ्गठित गर्नुभएको छ। युट्युबवाला च्यानलका साथीहरूलाई सङ्गठित गर्नुभएको छ, अनलाइन मिडियाका साथीहरूलाई सङ्गठित गर्नुभएको छ। यो सङ्गठनले पक्कै पनि राज्यको कानुन, राज्यको सीमा मतलब प्रदान गरेको स्वतन्त्रतालाई सही ढङ्गले उपयोग गरेर तपाईँहरूको टिमलाई सङ्गठित गर्दै यो अनलाइन मिडियाको महत्त्वलाई चाहिँ तपाईँहरूले चाहिँ स्थापित गर्नुहुनेछ, यसलाई चाहिँ अगाडि बढाउनुहुनेछ भन्ने कुरा मलाई पनि पूर्ण विश्वास छ। किन भन्दाखेरि अहिले अब यहाँ अलिकति विभिन्न विभिन्न मूलधारी र अरू के के तर्क बहसहरू हुने गर्दछ। म के भन्छु भन्दाखेरि यो मूलधारा के के भन्ने चलेको छ, यसमा के भन्दाखेरि सबै धार यो समाजलाई आवश्यक छ। समाजमा रहेका विकृति र विसङ्गतिहरूलाई बाहिर ल्याउने, जनताको समाजको भावना बोल्ने ल्याउने काम सबैले गर्नुपर्छ। जसले ल्याउँछ त्यो हो मिडिया, होइन? त्यहाँका चाहिँ नि त्यसले के गर्छ भन्दा राज्यलाई खबरदारी पनि गर्छ। नागरिकका कुराहरू एक यहाँका कुरा इटलीले थाहा पाउँछ, इटलीको कुरा यहाँले थाहा पाउँछ, पल्लो टोलको कुरा पल्लो टोलले थाहा पाउँछ। यो जस्तै माने धरानका समस्याहरू आम दुनियाँले थाहा पाउँछन्। धरानका कुराहरू बाहिर ल्याउनु हो भने सरकारलाई प्रेसर हुन्छ, दबाब हुन्छ। सरकार चाहिँ त्यो कुरालाई चाहिँ अब विकृति र विसङ्गति छ भने त्यसलाई नियन्त्रण गर्न, निर्मूलीकरण गर्न राज्य लाग्नुपर्ने चाहिँ वातावरण बन्दछ। त्यसले गर्दाखेरि तपाईँ जो अनलाइन मिडिया एसोसिएसनले जुन त्यो धर्म, त्यो भूमिका निर्वाह गर्दै हुनुहुन्छ, अब ठिकै छ। अब कहिलेकाहीँ अघि हामीलाई एक दुईवटा पीडा पनि छ जनप्रतिनिधिहरूलाई, अब केही साथीहरूले गलत ढङ्गले पनि कहिलेकाहीँ मिडियाहरूलाई प्रयोग गरिदिनुहुन्छ, त्यसले गर्दाखेरि त्यसले समस्याहरू पैदा गरेको छ। तर फेरि यो सङ्गठित भएको मिडियाका साथी तिनलाई नियन्त्रण गर्ने, खबरदारी गर्ने, ऐन कानुनहरू एउटा चाहिँ मतलब पत्रकारिताको इथिक्सलाई चाहिँ मानेर जानुपर्छ भनेर चाहिँ तपाईँले एउटा चाहिँ त्यो घेरामा ल्याएको पनि हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि अब तपाईँहरू चाहिँ कम्तीमा सङ्गठित हुनुभएको छ। यो सङ्गठित भएको टिमलाई अब पत्रकार महासङ्घसँगको तपाईँहरूको सम्बन्ध के हो, अब राम्रै होस् हामी कामना गर्छौँ। तपाईँहरू मिल्नुहोस्, किनभने हामीले यसलाई कहाँ कसरी जोड्नुपर्छ। त्यहाँ म पत्रकार महासङ्घमा पनि अब जस्तै यो अनलाइन मिडिया एसोसिएसन छ, त्यहाँ छापा मिडिया छ, त्यहाँनिर चाहिँ नि विभिन्न खालको मिडिया छ नि त। अब टिभी च्यानल, रेडियो, टिभी विभिन्न किसिमका त्यहाँ पनि सेक्टर वाइजहरू छन्। तब यो अहिले चाहिँ विज्ञान र प्रविधिले विकास गरेका होइन, यो प्रविधि हो, यो चाहिँ अनलाइन मिडिया पनि त यो, त्यसलाई पनि जोड्दा केही हुँदैन। तर कम्तीमा फेरि चाहिँ कसैलाई डोमिनेट गरेर होच्याएर, हेल्याएर, हेपेर वा कसैलाई गाली गरेर चाहिँ फेरि त्यो राम्रो हुँदैन। सबैले जित्ने गरी, सबैको भावना जोड्ने गरी त्यो जाँदा राम्रो हुन्छ। र पत्रकार महासङ्घका साथीहरूलाई अब हाम्रो आदरणीय दाई हर्ष सुब्बा यहाँ हुनुहुन्छ, उहाँ फेरि पनि पहल गरिराख्नुभएको कुरा अघि जानकारी गराउनु भयो। म बिहान कार्यक्रममा आउने बेला फोन आयो, कुनमा पहिले सहभागी हुने भने सबै ठाउँ बोलाउनु भएको छ, एउटै हुन्छ कि जस्तो पनि लागेको थियो, भरे फेरि दुइटै भइगयो होइन। बिचमा बसेको गएर त्यहाँ कतिखेर हुन्छ एकैचोटि ब्यानर बोकेर अगाडि पछाडि आउला भनेर चाहिँ त्यो पनि सोचिरहेको थियो, तर भएन। अर्कोचोटि अब 25औँ चाहिँ तपाईँहरूले चाहिँ दिवस मनाउँदाखेरि एउटै ब्यानरमा तपाईँ सबै आउनुहोस्, किनभने यो प्रेस स्वतन्त्रता कोही एउटा समूह, एउटा कुनै व्यक्ति विशेष वा कुनै जिल्ला विशेष, कुनै ठाउँ विशेषको लागि होइन। यो आम पत्रकारिता जगत, विश्व पत्रकारिता जगतको प्रश्न हो। यो हेर्नुहोस्, यो सामान्य कुरो होइन। यो चाहिँ संयुक्त राष्ट्र महासङ्घले चाहिँ जुन ढङ्गले यसलाई मान्यता दिएर आजभन्दा चाहिँ 30 मतलब धेरै वर्ष अगाडि जुन चाहिँ मान्यता दिएको दिनको रूपमा आज हाम्रो कति तारिक अरे यो मे 3 को दिनलाई चाहिँ संयुक्त राष्ट्र महासङ्घले नै मान्यता दिएको कारणले गर्दाखेरि त्यो दिनलाई एउटा उपलब्धिको दिन, त्यो दिनलाई स्मरण गर्ने, त्यो ऐतिहासिक दिनलाई सम्मान गर्ने दिनको रूपमा चाहिँ मनाएको कारणले गर्दाखेरि अब धेरै विभाजित भइराख्नु जरुरी छैन। संसारभरिका पत्रकारहरूको चाहिँ एकता, संसारभरिका पत्रकारको भावनासँग जोडिएको विषय भएकोले गर्दाखेरि त्यस्तो मनाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा राख्दै फेरि पनि धरानमा रहनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सत्य तथ्य कुरा ल्याउनुहोस्। गलत गर्छ भने उपमेयरलाई पनि नछोड्नुहोस्, गलत गर्छ भने वडाध्यक्षलाई पनि नछोड्नुहोस्, गलत गर्छ भने मेयर साहबलाई पनि नछोड्नुहोस्। गलत गर्छ भने त्यो समाजमा रहेका जुनसुकैहरूलाई पनि तपाईँले नछोड्नुहोस्, उनीहरूलाई खबरदारी गर्ने जिम्मा र दायित्व तपाईँहरूको हो र त्यसलाई आत्मबोध गरेर करेक्सन गर्ने जिम्मा सम्बन्धित व्यक्ति, संस्था वा निकायको हो। अब करेक्सन हुन्छ हुँदैन, करेक्सन भएर अगाडि बढ्छ बढ्दैन, त्यो चाहिँ सम्बन्धित सँगै सम्बन्धित रहने भएको कारणले गर्दाखेरि आज म फेरि पनि भन्छु, तपाईँहरूले निष्पक्ष ढङ्गले जे हो त्यो पब्लिकलाई जानकारी गराइदिनुहोस्। सरकारलाई खबरदारी गर्ने जिम्मा पनि तपाईँहरूको काँधमा छ, त्यो भूमिका निर्वाह गर्नुहोस्। किन भन्दाखेरि जनता सधैँ सडकमा निस्किएर, जनता सधैँ भेला भएर वडामा आएर नारा लाउन सक्दैनन्, नगरपालिकामा नारा लाउन सक्दैनन्, सङ्घीय सरकार प्रदेश सरकारलाई दबाब दिन सक्दैनन्, त्यो समय पनि हुँदैन, गरी खानुपर्ने हुन्छ। तर मिडियाका साथीहरूले चाहिँ नि एउटै समाचारको आधारबाट एउटै युट्युब च्यानलबाट चाहिँ सयौँ दबाबहरू सिर्जना गर्न सक्नुहुन्छ, सयौँ जनताका भावनाहरूलाई एकैपटक उजागर गर्न सक्नुहुन्छ र त्यो हेरेर चाहिँ सरकारले दबाब महसुस गरेर त्यसलाई आफूलाई करेक्सन गर्ने र जनताको भावनाहरू सम्बोधन गर्ने काम पनि गर्न सक्छ। त्यो भूमिका निर्वाह गर्न हार्दिक अपिल र आग्रह गर्दै 31औं प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा फेरि पनि सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक शुभकामना र बाँकी यो अनलाइन मिडिया एसोसिएसन चाहिँ अब भर्खर भर्खर अब फेरि पुनर्गठन गरेको छ। तपाईँहरूको पुनः निर्वाचित पदाधिकारी सम्पूर्ण टिमलाई पनि बधाई शुभकामना दिँदै मेरो भनाइ यति गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
वरिष्ठ पत्रकार अर्जुन सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
चाहिँदैन होला।
अहिले यही चलिरहेछ।
र यो प्रेस स्वतन्त्रता दिवस प्रभात फेरी को कोण सभाका सभापति महोदय, प्रमुख अतिथि उपमेयरज्यू, जनप्रतिनिधिज्यूहरू, वडा नम्बर 15 का अध्यक्षज्यू, वडा नम्बर 2 का अध्यक्षज्यू र उपस्थित चाहिँ मित्रहरू, अनलाइन एसोसिएसनका साथीहरू, पत्रकार मित्रहरू र धरानमा आज दुईटा चाहिँ अहिले भर्खरै पनि अर्को पत्रकार महासङ्घको एउटा चाहिँ प्रेस स्वतन्त्रता दिवसको प्रभात फेरि सकियो र अनलाइन मिडियाले पनि एउटा प्रेस स्वतन्त्रताप्रति प्रतिबद्धता प्रकट गर्दै अनलाइन मिडियाले पनि धरान पहिलो पटक चाहिँ यो प्रभात फेरि आयोजना गरेछ। मलाई बडो खुसी लागेको छ, किन भन्दाखेरि धरानमा अघि पनि मैले भने यो प्रभात फेरि प्रेस स्वतन्त्रता विश्व प्रेस स्वतन्त्रता दिवसको लागि प्रभात फेरि गर्ने कार्यक्रम चाहिँ नेपालमा 27 वर्ष अगाडिदेखि धरानबाट चाहिँ सुरु भएको हो। त्यो अर्थमा एउटा चाहिँ धरान प्रेस स्वतन्त्रताको पक्षमा प्रतिबद्ध छ भन्ने कुरामा चाहिँ यसले चाहिँ प्रकट गर्दछ। र यो कुरा के भने दुईचोटि भयो, मैले अघि पनि साथीहरूसँगलाई पनि भनेको थिएँ, एउटै अनलाइन मिडिया पत्रकार महासङ्घले एउटै आखिरी प्रेस स्वतन्त्रता दिवसप्रति प्रतिबद्धताको कुरा हो र यसमा चाहिँ अन्य राजनीतिक दलहरू समेतको पनि एउटा चाहिँ सहकार्यको कुरा भएको हुनाले एउटै चाहिँ गर्दा हुन्छ, गर्नुपर्छ भन्ने चाहिँ मैले आग्रह गरेको थिएँ। तर प्राविधिक कारण हुनसक्छ, देशमा लोकतन्त्र छ, सबैले आफ्नो तरिकाले आफ्नो आस्थाहरू प्रकट गर्न स्वतन्त्र छन् र तपाईँहरूले गर्नुभएको छ। यसप्रति म तपाईँहरूलाई चाहिँ हार्दिक चाहिँ आभार प्रकट गर्दछु। यो लागि जुन युट्युब मिडिया पनि हुनुहुन्छ तपाईँहरू, यहाँ अनलाइन मिडियाको पनि हुनुहुन्छ र अहिले सबैभन्दा ठुलो चाहिँ तपाईँको बहसको विषय भएको छ। त्यसमा प्रेस स्वतन्त्रता छैन, प्रेस फ्रिडम छैन भने त्यो देशमा चाहिँ लोकतन्त्रको कल्पना गर्न सकिँदैन। लोकतन्त्र भनेकै जुन देशमा चाहिँ प्रेस फ्रिडम हुन्छ त्यो देशमा मात्रै लोकतन्त्र सम्भव छ र लोकतन्त्र लोकतान्त्रिक देश भन्न मिल्छ। यदि प्रेस फ्रिडम छैन भने त्यो देश लोकतन्त्र हुँदैन। त्यसै अर्थमा चाहिँ विश्वव्यापी मान्यता त्यो चलिरहेको छ र नेपालमा पछिल्लो समय चाहिँ जुन प्रेसमा चाहिँ नयाँ न्यू मिडिया भन्छ, यो युट्युबदेखि लिएर अनलाइनदेखि लिएर अहिले त फेसबुक पनि एउटा मिडियाको चाहिँ माध्यम भएको छ, सामाजिक सञ्जाल पनि मिडियाको माध्यम भएको छ। त्यो मिडिया भनेको चाहिँ के हो भन्दाखेरि जनताले सुसूचित हुने कुरा, जनताले सही जानकारी पाउने कुरा चाहिँ जहाँबाट चाहिँ उसले प्राप्त गर्छ त्यो मिडिया हो। र अहिले के छ भन्दाखेरि मूलधारका मिडिया र नयाँ मिडियाको बिचमा चाहिँ एउटा बहस चलेको छ। तर मिडियाले चाहिँ के गर्नु पर्दछ भन्दाखेरि देश बनाउने, समाजलाई जोड्ने, देश बनाउने र सम्पूर्ण चाहिँ जनताका कुराहरूलाई जस्ताको तस्तै जनताको आवाज चाहिँ तपाईँको ल्याउन पर्दछ, सिर्जनात्मक चाहिँ हुनुपर्दछ। र पछिल्लो समय आएको न्यू मिडियाले चाहिँ समाजलाई चाहिँ बिगार्ने काम, समाजमा विद्वेष फैलाउने काम र अमर्यादित ढङ्गमा ले प्रस्तुतिकरण हुने काम बढ्यो भन्ने चाहिँ बहस चलिरहेछ। त्यो बसेर चाहिँ छलफल गर्नुपर्ने चाहिँ अवस्था छ अहिले र त्यसको लागि एउटा सङ्गठन चाहिन्छ। र तपाईँहरूले जुन यो अनलाइन मिडिया एसोसिएसन गठन गर्नु भएको छ त्यो एउटा चाहिँ माध्यम बन्न सक्दछ र मलाई त्यो एउटा धरानको लागि चाहिँ एउटा उपलब्धि लागेको छ। नेपालमा अहिलेसम्म मलाई लाग्छ अन्य ठाउँहरूमा या नेपालमै पनि एउटा देशव्यापी रूपमा चाहिँ अनलाइन मिडिया एउटा चाहिँ तपाईँको केन्द्रीय तहमा बनेको छैन, जसले चाहिँ यो कुराहरूलाई चाहिँ बहसको विषयमा लैजाओस्।
यसलाई अनुगमन गर्ने, यसलाई मर्यादित बनाउने एउटा चाहिँ प्रक्रिया र पद्धति के हुन सक्छ र यसलाई पनि एउटा चाहिँ स्वतन्त्र प्रेस एउटा मिडियाको रूपमा कसरी उपयोग गर्न सकिन्छ जनताको लागि, देश विकासको लागि, सबै जनतालाई जोड्न, समाजलाई जोड्नको लागि यसलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरामा बहस गर्न जरुरी छ। त्यसको लागि सङ्गठन चाहिन्छ र त्यो सङ्गठन तपाईँहरूले बनाउनु भएको छ र यसलाई अघि बढाउँ। र यो आजको दिन तपाईँहरू जो अनलाइन मिडिया एसोसिएसनमा जोडिनु भएको छ, तपाईँहरूको लागि आजको यो प्रेस स्वतन्त्रता दिवसको दिन चाहिँ यो बहसमा चाहिँ सरिक हुने, यो बहसले निकालेको निष्कर्षहरूलाई स्वीकार गरेर त्यही बाटोमा अघि बढ्ने एउटा सङ्कल्प गर्नुपर्ने दिन हो र त्यसलाई त्यसरी लिनुहोस् भन्ने आग्रह गर्दै म आफ्नो भनाइ यहाँ टुङ्ग्याउँदछु। धन्यवाद।
फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हाम्रो माझमा नेपाल पत्रकार महासङ्घ सुनसरीका उपाध्यक्ष गणेश निरौलाज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भनाइहरू राखिदिनका लागि यस वडाका वडाध्यक्ष एवं धरान सङ्गीत प्रतिष्ठानका अध्यक्ष रमेश राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालकज्यू। 31औं विश्व प्रेस स्वतन्त्र दिवस सफल गरौँ भन्ने उद्देश्यमा आज भानुचोकमा जुन कार्यक्रम भइरहेको छ, यसको हाम्रो अध्यक्षज्यू, हाम्रो धरान उपमहानगरपालिकाका उपमेयरज्यू आदरणीय दाइले, हर्ष दाइले सबै कुरो राखिसकेको छ। तैपनि दुईवटा कुरो चाहिँ म के राख्छु भने, पत्रकार, अनलाइन मिडिया र युट्युब यस्तो चिज हो, अहिले तपाईँको बिहान दिउँसो बेलुका खाना खाएको जस्तै, खाजा खाएको जस्तै तपाईँको अलिकति फुर्सद हुने बित्तिकै पत्रिका पढिहाल्नु पर्ने, युट्युबमा चेक गरिहाल्नु पर्ने, अनलाइन मिडिया पुगिहाल्नु पर्ने र सबै कुरो देख्नुपर्ने। यस्तो चिज अहिले चाहिँ यो स्वतन्त्र एउटा चाहिँ लोकतन्त्रको एउटा व्यवस्थामा चाहिँ यो जुन चिज अहिले उपलब्धि भएको छ, यसलाई हामीले चाहिँ वास्तविक ग्रहण गर्नै पर्छ कि राम्रो र नराम्रो कुरोलाई छुट्याउनु पर्ने आवश्यक छ। र म त पत्रकार साथीहरूलाई म अझ पनि के भन्छु भन्दाखेरि, बोलाएर तपाईँहरूलाई बोलाउने भन्दा पनि तपाईँहरूले पनि चाहिँ कहाँ कहाँ त्यस्तो किसिमको कामहरू भइरहेको छ, कुन कुन ठाउँमा त्यस्ता किसिमको चाहिँ एउटा राम्रा नराम्रा कुराहरू भइरहेको, त्यसको खोज पनि तपाईँहरूले अझ गर्नुपर्छ। जुन चिज तपाईँको धेरैभन्दा धेरै 20 नम्बर वार्डमा आफ्नो आफ्नो समस्या त हुन्छ, तपाईँहरूलाई म आज सन्देश पनि दिन चाहन्छु। यो आज चाहिँ यो 31औं विश्व प्रेस स्वतन्त्र दिवसको उपलक्ष्यमा तपाईँहरूको नजर अझ यो भानुचोकमा पुग्नुपर्छ भन्छु, किनभने यहाँ धेरै किसिमको समस्याहरू छ। तपाईँहरूको मार्फतबाट पनि चाहिँ त्यो समस्याको समाधानहरू हुन्छ भन्ने कुरो मैले राखेँ। जस्तो उदाहरणको लागि कुनै विकृति विसङ्गति कुरोहरू आयो भने त्यसमा तपाईँहरू पुग्ने बित्तिकै हामी पनि सतर्कता अपनाउँछौँ, प्रहरीहरू पनि सतर्कता अपनाउँछ, हामी सबै अपडेट हुन्छौँ, नगरपालिका अपडेट हुन्छ। जुन किसिमको समस्या यहाँ आउँछ त्यो समस्यालाई तपाईँहरूले फेरि हेपेर पेलेर होइन, एउटा सम्मान गरेर चाहिँ यहाँ यस्तो भइरहेछ भन्ने किसिमको तरिकाले पनि चाहिँ हामी एक आपसमा मिलेर जानुपर्ने भएको हुँदाखेरि यो कार्य पनि चाहिँ अन्य वार्डमा र यो 2 नम्बर वार्डमा र धेरै ठाउँमा चाहिँ तपाईँको जहाँ जहाँ समस्या परेको छ त्यहाँ त्यहाँ पत्रकारहरू पुग्नै पर्छ र तपाईँको त्यहाँ पुगिसकेपछि समाज परिवर्तन हुन्छ भन्ने कुरो हामी सबैले पनि बुझेको छौँ। त्यसले गर्दाखेरि अब आउँदो दिनहरूमा हाम्रो धरान, तपाईँहरूलाई थाहा छ होला, धरान अगाडि बढ्नु खोजिरहेको छ हरेक कुरोमा, विकासको कुरोमा होस्, चाहे विकृति विसङ्गति, चाहे कुनै पनि कुरोहरूमा चाहिँ धरानलाई एउटा पर्यटनको क्षेत्र बनाउनको निम्ति चाहिँ सबैले कोसिस गरिरहेको छ। तर एक ठाउँमा हामी आइपुग्न सकेको छैनौँ। त्यसले गर्दाखेरि यस चिजलाई पनि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो जिम्मेवारी व्यक्तिहरूलाई चाहिँ एक ठाउँमा राखेर तपाईँहरूले पनि भूमिका खेल्नुपर्छ भन्ने कुरो पनि म राख्छु। अनलाइन मिडिया पत्रिकाबाट जुन न्युजहरू आउने र युट्युबबाट न्युजहरू र विभिन्न किसिमका आउने सवालको कुरोहरू त छँदैछ, तर तपाईँहरूले भूमिका पनि सबै मिलेर चाहिँ धरानलाई बनाउनु सक्छ भन्ने एउटा भूमिका पत्रकारहरूको ठुलो हात हुन्छ। ल मैले एउटा कुरो साँच्ची नै सत्य कुरो बोल्नु पर्यो भने तपाईँहरूले यो धरानलाई जहाँ लानु चाहनुहुन्छ यो धरान त्यहीँ जान्छ। त्यसले गर्दाखेरि राम्रो चिजलाई चाहिँ पक्रेर चाहिँ तपाईँहरूले गइ पनि रहनु भएको छ, तपाईँहरू जानुहुनेछ र आगामी दिनमा धरानलाई बनाउनुको निम्ति तपाईँहरूको भूमिका रहन्छ भन्ने कुरो म राख्न चाहन्छु। र आज जुन हाम्रो चाहिँ प्रभात फेरी एउटा कार्यक्रमका हाम्रा टिमहरूले मलाई पनि वडा नम्बर 2 बाट चाहिँ बोल्ने जुन अवसर दिनुभएको छ, उहाँ अध्यक्षज्यूहरूलाई, कार्य समितिका साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म फेरि पनि मन्तव्यको क्रमलाई जोड्न चाहन्छु र आफ्नो शुभकामना मन्तव्यसहित सम्पूर्ण पार्टीहरूको तर्फबाट नेकपा एमाले संसदीय दलका नेता एवं 15 नम्बर वडा समितिका वडा अध्यक्षज्यूलाई नरेश रामज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यो धरानमा हुन्छ, जे हुन्छ धरानबाटै सुरुवात हुन्छ, राम्रो काम हुन्छ। 31औं प्रेस स्वतन्त्रता दिवसलाई अवसर पारेर यो प्रभात फेरी कार्यक्रमलाई समापन कार्यक्रमको सञ्चालन गर्नुहुने सञ्चालकज्यू धन्यवाद। यो कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने आदरणीय अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि धरान महानगरपालिकाका उपमेयर प्रमुखज्यू, पार्टीहरूको तर्फ भन्नुभयो, म चाहिँ नेकपा एमाले संसद दलको प्रमुखको हैसियतले पार्टी पनि भन्दा सबै पार्टीकै तर्फबाट र म रहेको वडाको तर्फबाट, हाम्रो दलको तर्फबाट यहाँलाई यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। र यस्ता कार्यक्रमहरू आगामी आजबाट मैले यहाँलाई अनुरोध गरेँ, एकताका साथ अगाडि बढ्नुहोस्, किनभने सुशासनको सिद्धान्त अनुसार सुशासनभित्र रहेर अब युग अनुसारको यात्रा गर्ने दिन आएको छ। पत्रकार महासङ्घका आदरणीय पत्रकारज्यूहरू, हिजोको संविधान 2047को संविधान ताकामा सङ्घ संस्था दर्ता ऐन 2034 र जिल्ला प्रशासनमा दर्ता हुन्थ्यो भने अहिले नेपालको संविधान 2072 व्यवस्था भए अनुसार स्थानीय तहमै दर्ता हुने गरी, व्यवसाय दर्ता गर्ने गरी यो व्यवस्था हामीले 2077 सालमा नै एउटा धरान महानगरपालिकाले कार्यविधि बनाएको छ। तदनुसार त्यहाँ दर्ता रहेर सञ्चालनमा रहेका धरान अनलाइन मिडिया मार्फत यो चाहिँ नि हामीलाई अवसर दिनुभयो, हार्दिक धन्यवाद छ। आगामी दिनमा यसै गरेर यहाँको यात्रा एकताका साथ अगाडि बढोस्। र म के भन्दछु भने युग अनुसारको यात्रा गर्नु जरुरी छ। म धरानमा 2039 सालमा आएँ र पूर्व पञ्चायत व्यवस्था ताकामा धरानको पूर्व चाहिँ नि एउटा पूर्व टाइम्स भन्ने पत्रिका म पढ्थेँ, हाम्रो हर्ष दाईको त्यहाँ चाहिँ नि मिडियामा संलग्न हुनुहुन्थ्यो। त्यस्तै त्यस्तै हिजोको दिनमा हामी के लुगा लाउँथ्यौँ, शासन सुशासन के थियो त्यतिखेर कुशासनको युगमा भने पत्रिका अनिवार्य पढ्नुपर्ने, लेख्नै पर्ने युगहरू त्यतिखेर थियो भने आज नेपाल गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा हिजोको यात्रामा रहिरहँदा अब हामीसँग हिजो ल्यान्डलाइन मोबाइल टेलिफोन पनि बडो सीमित ढङ्गले त्यो प्राप्त हुन्थ्यो, त्यो खालको हामी घरमा उपलब्ध थियो। र त्यो पछाडि हामीसँग आयो मोबाइल, सानो यो स्मार्ट मोबाइलभन्दा अगाडि आएको मोबाइल प्राप्त भयो। र अहिलेको यो लोकतान्त्रिक यात्राको क्रममा अहिले चाहिँ नि मोबाइलको पनि स्मार्ट मोबाइलको प्राप्त हामी यो यात्रा छ। त्यस क्रममा अहिले बिहान अघि दुईको अध्यक्षले भन्नुभएको जस्तो अहिले हामी प्रत्यक्ष लेखेर पढिने पत्रिका कति भेटिन्छ, कहिलेसम्म भेटिन्छ र उहाँहरू लेख्ने आर्टिकल लेखकहरू भनेका पत्रकार महाशयज्यूहरू नै हो। त्यसै गरी समयअनुसारको यात्रा सुशासनको चाहिँ अहिले समय अवधि यात्रामा स्मार्ट मोबाइल हरेकले बोक्छौँ हामी। तदनुसार स्मार्ट मोबाइल खोल्ने बित्तिकै के भइरहेछ भन्ने समाचार त्यो लेखेको पत्रिका पनि समाचार त्यहाँ आउँछ र त्यहाँ यथार्थ कुरा अहिले भएको कुरा पनि यहाँ आउँछ। भनेपछि समय अनुसारको यात्रा गर्ने क्रममा यो र त्योको बहानामा अब जाने हुँदैन। यसो गरियो भने के हुन्छ भने हाम्रो स्तर कहाँ रहने, एकले अर्कोलाई माइनस गरेर जाने, म चाहिँ यो हो, ऊ चाहिँ यो हो भन्ने हिसाबले औँल्याउने हिसाबमा जानु हुँदैन, औँला ठाडो पार्नु हुँदैन। अब हामी यसो गरेर मिलाएर सबै औँलाले देखाएर गइयो भने अनि सबै मिडिया एक ठाउँमा रहन्छ। अघि आदरणीय हर्ष सुब्बा दाजुले भन्नुभयो, हाम्रो पत्रकारको महागुरुज्यू यहाँ हुनुहुन्छ। अघि पनि चाहिँ नि प्रभात फेरीको पहिलो पत्रकार कार्यक्रममा त्यो चाहिँ नि उहाँले बोलेको मैले सुनेँ, हाम्रो उपमेयरज्यूले बोलेको सुनेँ र मलाई अहिले अवसर पनि दिनुभयो। त्यतिखेर पनि झनै बोल्न बोल्न भन्छ, तर अब धेरै बोल्ने हुँदाखेरि उहाँले बोलेको सुनेको छु, काहीँ कटाक्ष छैन, कटाक्ष छैन।
आगामी दिनमा अब यो 32औं चाहिँ स्वतन्त्रता दिवस मनाउने क्रममा चाहिँ एक ठाउँ रहेर कस कसको हतियार कतिको लाग्नेछ त्यो हतियार एक ठाउँ राखेर मिलाएर अगाडि बढौँ। यो क्लास नहोस्, जसको कारणले धरान नबिग्रियोस्। धरानमा मिडिया अघि रमेशजीले भन्नुभएको छ के गर्दैछु म, मैले के लुगा लाएँ भन्ने कुरा प्रत्यक्ष संसारले देखाउने काम कसले गर्ने पहिला भन्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, 761 सरकारले त मूल्याङ्कन गर्ने त्यो पेपरबाट गर्ने हो, तर यथार्थ त तपाईँले देखाउनु भएको छ। त्यसो हुँदा एक ठाउँ बसेर धरानलाई साँच्चै धरानको रूपमा स्थापित गर्दै जानको निमित्त कसले कस्तो प्रकारको भूमिका निर्वाह गर्दै जाने हो, त्यसमा यहाँहरूको सर्वश्रेष्ठ चाहिँ आफ्नो स्थान हुन्छ। त्यो राज्यले दिएको चौथो स्थानमा रहेर यहाँले आफ्नो कार्य के कुशलताका साथ अगाडि बढ्नको निमित्त हार्दिक विनम्र अनुरोध गर्दै यो वा त्योको बहाना हामी जनप्रतिनिधिलाई हिलो छ्याप्ने कुरा, जनप्रतिनिधि बाङ्गोटिङ्गो बोल्यो मुख कस्तो भङ्गाउँदाखेरि पनि त्यसलाई सिधा तरिकाले फोटो खिचेर हालिदिनु म हार्दिक अनुरोध गर्दछु। कहिलेकाहीँ मुख बाङ्गिन्छ, कहिलेकाहीँ आँखा ठुल्ठुलो हुन्छ, कहिले कहिले टेन्सन भएर टाउकोमा हात पनि राखिन्छ, त्यसलाई कता कता लेखेर अब हामी जनप्रतिनिधिलाई 5 वर्षको लागि आएको जनप्रतिनिधिलाई विभिन्न एङ्गलबाट खुइल्याउन लाग्यो भने तपाईँहरूकै धरान हो, हाम्रो मात्रै धरान त होइन। हामी 5 वर्ष तपाईँले दिएको काम गर्नलाई आएका छौँ, कफन बाँधेर आएका छौँ। हामीले तपाईँलाई आशीर्वाद दिनुपर्छ, बिरामी नहोस् जनप्रतिनिधिहरू, 5 वर्षसम्म उहाँहरूको कार्यकाल सुख सकुशल जाओस्, त्यसमा अग्रणी भूमिका हामी पत्रकारको हुन्छ भनेर यहाँले अगाडि हातमा हात मिलाएर जानुभयो भने धरान साँच्चै नै हाम्रो कार्यकाल सफल हुन्छ। अनि हामीले गरेको कामहरू अब आउने अर्को पिँढीका जनप्रतिनिधिले त्यसलाई सिरोधार्य गरेर अगाडि बढ्छ र धरान धरानै हुन्छ। तर यो होइन कि मन नपरेको फरक पार्टीको भयो, कुरा अलिक कुरा लागेन, अलिक के भयो भने त्यसलाई चाहिँ सुधार्नतर्फ यहाँहरू उन्मुख हुनेछ। तपाईँहरूसँग हात हतियार छ, तपाईँहरूको हतियार पुरो धारिलो छ। प्रहरी प्रशासनको हतियार बन्दुक हुन्छ भने त्यो खिया पर्छ, अब रखलुक छ। नेपालमा त्यो बन्दुकको काम छैन, डन्ठाको काम छैन। प्रहरी ऐन संशोधन भएको छ, वन ऐन संशोधन भएको छ, सबै संशोधन हुँदै आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्ममा नेपाल अगाडि बढिरहेको छ। त्यसको कारणले पहिलो धारिलो हतियार चाहिँ को त भन्दा च्याट्ट गोजीबाट निकालेर हेर्ने, सुन्ने र देखाउने यो पहिलो हतियार हो। हरेक नागरिकले सुशासनको सिद्धान्त अनुसार पहिलो चाहिँ नि स्टेपमा प्राप्त गर्ने हतियार यहाँहरू आदरणीय पत्रकार महाशयज्यूहरू हुनुहुन्छ। विभेद रहित ढङ्गले अगाडि बढ्नुहोस्। हामीले गर्नुपर्ने दिनुपर्ने साथ सहयोग यहाँहरूलाई विवाद रहित ढङ्गले, विभेद रहित ढङ्गले गर्छौँ। हामी गोजीको पैसा दिँदैनौँ। राज्यले चाहिँ नि छुट्याएको मार्गदर्शक सिद्धान्तभित्र रहेर खर्च गर्ने क्रममा हामीले कसैले विभेद गर्दैनौँ। यो वा त्यो भन्दैनौँ। भन्यौँ भने तपाईँहरू जस्तो आदरणीय पत्रकार महाशयज्यूहरूसँग हामी डराउनुपर्छ। हामी कति वर्षको लागि आएको, यहाँहरू निरन्तर बस्नुहुन्छ। आदरणीय हर्ष सुब्बा दाजु पञ्चायतकालको पत्रकार, उहाँ अहिले अनुहार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उज्यालो अनुहार छ। त्यस कारणले हाम्रो अवधिमा त 5 वर्ष हो। 5 वर्ष आउँदाखेरि शासन गर्नु आउने होइन, कोही कोही जनप्रति शासन गर्ने हिसाबले आउँछौँ, खबरदार, त्यसो हुँदैन। हामी सेवाको निम्ति आएको छौँ जनप्रतिनिधि। हिजो मैले 5 वर्ष बिताएँ, अब 5 वर्षको क्रममा 2 वर्ष बित्यो, 3 वर्ष बिताउनलाई मलाई कति गाह्रो छ। हात जोडेर हिँड्छु, कुनै दशा नलागोस्, अप्ठ्यारो नहोस्, कुटै नखाउँ, थुकै नखाउँ। पहिलो कुटै त पत्रकारहरूको कुटै हुन्छ, त्यो कुटै दुख्छ, घाउ हुँदैन, त्यसो नहोस् भनेर म त्यसरी हामी जनप्रतिनिधि लागिरहेको अवस्थामा चाहिँ विभेद रहित ढङ्गले हामी काम गर्ने क्रममा अगाडि छौँ। तलमाथि हुन गएमा म यहाँहरू माझमा क्षमा प्रार्थी छु। तर हाम्रो पनि सुझाव के छ फेरि पनि भनौँ, यहाँहरू एकताका साथ अब 32औं प्रेस स्वतन्त्रता दिवस मनाउँदाखेरि आदरणीय जिल्लाका पत्रकार महासङ्घको उपाध्यक्षजी हुनुहुन्छ, केमा विभेद छ? हो, पत्रिका लेख्ने र अनि मिडिया चाहिँ यो स्मार्ट मोबाइलमा हेर्ने हो, पत्रिका लेखेको पनि त्यहीँ आउँछ। र समय अनुसारको यात्रा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सफल पार्नको निमित्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म अनुसार, सुशासनको सिद्धान्त अनुसार जनप्रतिनिधि पत्रकारहरू एक ठाउँ रहेर अगाडि बढ्दा धरान कसरी सफल हुँदैन? धरान कहाँ बिग्रेको छ, धरानमा के खोट लागेको छ, त्यसलाई ठिकठाक पार्न पहिलो स्टेप चाहिँ कुनै बिल्डिङमा चढ्नु पर्यो, सिँढी चढ्नु पर्यो, पहिलो स्टेप आदरणीय पत्रकार महाशयजी हुनुहुन्छ। त्यस कारणले सकारात्मक ढङ्गले यहाँहरूको यात्रा हामीलाई सुझाव दिँदै सहयोग गर्दै अगाडि बढ्नु हो भने सफल हुनेछ। यी दिनहरू आओस्, कालो दिन जाओस्, सेता दिन आओस् र फेरि पनि शुभकामना दिँदै मलाई अवसर दिनुभयो आदरणीय अनलाइन मिडियाका पत्रकार महाशयज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, 15 नम्बर वडाको वडा अध्यक्षज्यूले भन्नुभयो, धरान यस्तो सहर हो जुन सहरले, जुन ठाउँले नेपाल पत्रकार सङ्घलाई नेपाल पत्रकार महासङ्घमा बदलेको ठाउँ हो। यो ऐतिहासिक ठाउँ हो, पत्रकारिताको क्षेत्रमा ऐतिहासिक ठाउँ हो। तथापि नेपाल पत्रकार महासङ्घले आयोजना गरेर अहिले हर्ष दाइले हामीलाई जानकारी गराउनुभयो, 32 वर्ष भएछ प्रेस स्वतन्त्रताका लागि विश्व प्रेस स्वतन्त्रताको अवसरमा प्रभात फेरी लगायतका कार्यक्रम गरेको 32 वर्ष भएछ। हामी योभन्दा अगाडि महासङ्घले जुन आयोजना गरेको जुन प्रभात फेरी कार्यक्रममा यहाँ थियौँ, यहाँहरू आइपुग्नुभयो। आखिर विश्व प्रेस स्वतन्त्रताको शुभकामना यहाँहरूलाई भन्न पाउँदाखेरि मलाई पनि खुसी लागेको छ। तर दुःख यो अर्थमा लागेको छ कि अघि हर्ष दाइले पनि भन्नुभयो, पत्रकार महासङ्घ साझा संस्था हो, विभिन्न सङ्घ सङ्गठनहरू हुन्छन्, प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर, त्यसमा यहाँहरूलाई आबद्ध हुनु नहुनु यहाँहरूको स्वतन्त्रताको कुरा हो। तर छाता सङ्गठन भनेको पत्रकार महासङ्घ हो। त्यो पत्रकार महासङ्घले जुन आयोजना गरेको कार्यक्रममा यहाँहरू सबै एकै ठाउँमा सरिक भएर जुन कार्यक्रम गरेको थियौँ भने अझ शोभा बढ्थ्यो होला। एउटै ठाउँमा एउटै चाहिँ उद्देश्यका लागि जुन फरक फरक कार्यक्रम भयो, यो चाहिँ कस्तो भने कोहीसँग युद्ध लड्नु छ भने सिङ्गल सिङ्गल गयो लड्यो, त्यसपछि त्यो हार्दै आउँछ हार्दै आउँछ हार्दै आउँछ, एकैचोटि गयौँ भने त बल पुग्छ, जसलाई परास्त गर्नुपर्ने छ गरिन्छ नि, त्यस्तै अवस्था भयो। तथापि यहाँहरूसँग आउनुहोस्, महासङ्घसँग केही गुनासाहरू छन् भने आउनुहोस्, बसेर कुरा गरौँ। तर धरान जस्तो ऐतिहासिक ठाउँमा यो फरक फरक समयमा एउटै उद्देश्यको कार्यक्रम हुनु हामी आफै विभाजित भएको यहाँको सर्वसाधारणले बुझ्नु भएको छ। तर यो हाम्रो आन्तरिक कुरा चाहिँ अन्त सेयर नगरौँ, यानि कि अरूलाई बुझ्ने गरीको यो नदेखाउँ। आउनुहोस्, हातेमालो गरौँ, पत्रकार महासङ्घ सुनसरीसँग बसौँ। हाम्रो केही कमी कमजोरी भयो भने हामी भन्नुहोस्, हामी त्यो सचिने ठाउँमा रहेछ भने हामी सचिन्छौँ। तथापि एउटै कार्यक्रम भइदिएको भए हुन्थ्यो। यो मेरो यहाँहरूसँग सल्लाह मात्रै हो। मैले सुनेको थिएँ, मैले पढ्दाखेरि विभिन्न तालिममा सुनेको थिएँ, जसले जे लुकाउनुहुन्छ त्यो समाचार हो, जसले जे देखाउनुहुन्छ त्यो विज्ञापन हो। अब हामी विज्ञापनका पछि लाग्ने कि समाचारका पछि लाग्ने? कहीँ भ्रष्टाचार भयो कसैले लुकाउन खोज्छ त्यसका पछि लाग्ने कि यो मेरो यति काम गरेँ, यति विकास निर्माण गरेँ, यो चाहिँ छापिदिनुहोस् न भनेर भन्नुहुन्छ, त्यसका पछि लाग्ने हामी आफैले सोचौँ र समाचारका लागि चाहिँ पछि लागौँ भन्दै अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।